कतिको उत्साहित हुनुहुन्छ सर नयाँ सरकार?
धन्यवाद। सर्वप्रथम त निजी क्षेत्रले चाहिँ उठाउँदै आएको चाहिँ अलि स्टेबल गभर्मेन्ट र पोलिसी स्टेबल चाहिँ को लागि हामीले धेरै पहिलादेखि जुन भन्दै आइराखेको चाहिँ थियौँ, त्यसको लागि वास्तवमा अहिलेको चाहिँ अब करिब करिब 2/3 बराबरको जुन गभर्मेन्ट चाहिँ बन्यो, त्यो हिसाबमा पनि निजी क्षेत्रका अब आउने चाहिँ पोलिसीहरू र सरकारले चाहिँ गर्ने जुन डिसिजनहरूले यो डोमेस्टिक भनौँ अथवा एफडिआईबाट आउने चाहिँ हरेक इन्भेस्टमेन्टले चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउँछ भन्नेमा चाहिँ वास्तवमा निजी क्षेत्र चाहिँ एकदम विश्वस्त रहेको पनि चाहिँ थियो। अब पहिलो क्याबिनेटले नै वास्तवमा उद्योग वाणिज्य महासङ्घले राखेका धेरै इस्युहरू जुन चाहिँ धेरै पहिलादेखि भन्नाले भनौँ न अब यो अलिकति स्टेबल गभर्मेन्ट अथवा भन्नाले मेजोरिटी गभर्मेन्ट नभएको कारणबाट जुन नभएको चाहिँ डिसिजनहरू चाहिँ थियो, त्यस्तो डिसिजनहरू जस्तो यहाँले हेर्नुभयो भने पहिलो क्याबिनेटले भन्नाले त्यो 100वटा पोइन्टमा जुन चाहिँ गरेको छ त्यसमा निजी क्षेत्रले खास गरेर उद्योग वाणिज्य महासङ्घले उठाउँदै आएको चाहिँ र अझ भन्ने हो भने उद्योग वाणिज्य महासङ्घले चाहिँ उठाउँदै आएको एउटा त हाम्रा यो पुराना ट्रेडिसनल कानुनहरू चाहिँ परिवर्तनको चाहिँ कुराहरू चाहिँ थियो, त्यो पनि ऊ चाहिँ गर्यो होइन।
त्यो त 2 दर्जन कानुन स्क्रैप।
र सँगसँगै के थियो भने हरेक आन्दोलनमा चाहिँ निजी क्षेत्र जुन एउटा चाहिँ टार्गेट हुने गरेको चाहिँ थियो, त्यो चाहिँ नगर्नको लागि हामीले चाहिँ private sector protection and promotion plan strategy भनेर PSPP भनेर नेपाल सरकारलाई हामीहरूले चाहिँ तयारै गरेर वास्तवमा हामीहरूले चाहिँ दिएको चाहिँ थियौँ। त्यो चिज चाहिँ वास्तवमा यो पहिलो क्याबिनेटले नै चाहिँ पास गर्यो।